सरकारले निष्पक्ष ढङ्गले को सरकारमा छ भन्ने आधारमा होइन, को प्रतिपक्ष भन्ने आधारमा होइन, कोले आफूलाई समर्थन गर्छ भन्ने आधारमा होइन, सरकारले संविधान र कानुनअनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउनुपर्छ र यसलाई अझ सशक्त र प्रभावकारी बनाउनुपर्छ। तेस्रो कुरा। चौथो कुरा, हामीले अहिले समाजमा पनि एक प्रकारको अभियान छेड्नुपर्ने हुन्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ हामीले। र यो सबै प्रकारको एकीकृत कुल योग चाहिँ भ्रष्टाचार विरोधी सुशासनको अभियान वा सुशासनसँग जोडिएका अरू सेवा प्रवाहको अभियान, सिस्टम चाहिँ फङ्सन गर्ने अभियान, पारदर्शिताको अभियान, जवाबदेहिताको अभियान चाहिँ कानुनको शासनको अभियान हामी प्रत्याभूत गर्न सक्छौँ र यसलाई सफल बनाउन सक्छौँ। यो सफल बनाइएन भने अघि म भन्न खोज्दै थिएँ नि, मेरो कुरा होइन, मेरो पार्टीको कुरा होइन, अहिलेको सरकारको कुरा होइन, यो पोलिटिकल सिस्टममाथि खतरा पैदा हुन्छ। यो पोलिटिकल सिस्टममाथि खतरा पैदा हुने कुरा भनेको यो देश चाहिँ अस्थिरता, अराजकता, फेल स्टेट र राष्ट्रियतामाथि ठुलो गम्भीर खतरा पैदा हुन्छ। त्यो दिशातिर जान दिनै हुन्न। त्यस कारणले बनाउन सकिन्छ कि सकिँदैन होइन, बनाइन्छ, बनाउनु पर्छ।